26 वर्षअघि मुस्किलले 100 जना नेपाली रहेको युरोपेली मुलुक बेल्जियममा अहिले 10,000 बढी नेपाली बसोबास गरिरहेका छन्। यो सानो मुलुकमा आजकल गल्ली गल्लीमा नेपाली भेटिन्छन्। 200 भन्दा बढी नेपाली त आफ्नै व्यवसायमा स्थापित बनेका छन्। Hotel, restaurant, money exchange, cyber व्यवसाय हुँदै हाइड्रोपावर र बैंकमा समेत संगठित बनेर नेपाली मूलका व्यवसायीले लगानी गरिरहेका छन्। विकास, स्वास्थ्य, वातावरण, निशुल्क शिक्षा र स्वास्थ्य, उच्च तहको प्रशासनिक प्रणालीले सफल राष्ट्र बेल्जियम विश्वको रोजाई बन्दै गर्दा नेपालीहरू भने कामदारका रूपमा भिजिट भिजामा र अन्य मुलुक हुँदै यो देश पुग्ने गरेका छन्। धेरै व्यवसायमा हात हालेर सफल बन्दै गर्दा नेपालीहरू पछिल्लो समय भने असुरक्षित महसुस गरिरहेका छन्। करिब 10,000 नेपालीको बसोबास रहेको बेल्जियममा नेपालीहरूलाई लक्षित गरेर पछिल्लो समय चोरीका घटना बढेका छन्। नेपालीहरू छुट्टीमा गएको बेला काममा गएको समयमा घर नै फोडेर गरगहना तथा नगद चोरी भइरहेको छ। केही दिन पहिले मात्रै लुभेन सहरमा नन्दराज घलेको घरमा दिउँसो कोही नभएको मौकामा ढोका फोडेरै सुन र नगद चोरी भयो। आफ्नो मात्रै नभएर हरेक हप्ता जसो भइरहने नेपालीको घर लक्षित चोरीका घटनाले नेपाली समुदाय त्रसित बनेको घले बताउँछन्।
हामी घरमा कोही पनि थिएनौँ। बेलुका तपाईँको चाहिँ म 3 बजी काम सकेर टेक केयरबाट बच्चाहरूलाई लिएर आएँ। घरमा आउँदाखेरि घर चाहिँ तपाईँको पुरै पुरै बेहाल अवस्थामा रहेछ, पछाडिको सिसा पनि फुटाएको रहेछ। गर्दाखेरि एकदमै निर्दयी तरिकाले कुनै पनि तपाईँको दराजमा कपडाहरू पनि थिएन, सबै भुइँभरि छरेर राखेको रहेछ। अब गर्दाखेरि सुन चाहिँ तपाईँको चाहिँ 2.5-3 तोला जति, 3 तोला जति उसको 3 तोला जति चाहिँ लगेर गएको रहेछ। केही सामानहरू चाहिँ उसले अलि अगाडि नै तपाईँको चाहिँ यो के अरे सुरक्षित तरिकाले राखिसकेको थियो, घरमा राखेको थिएन। र क्यास चाहिँ तपाईँको चाहिँ छोरीको त्यो स्पार पोत भन्छ नि, जुन तपाईँको चाहिँ कुद्रुके, अनि त्यो फुटाएर लगेको रहेछ। र केही नेपाली रकम चाहिँ 15,000 जति चाहिँ ऊ नेपाल जाँदाखेरि जो फर्केर आउँदाखेरि चाहिँ बचेको थियो, त्यो पैसा पनि लगेर गएको रहेछ।
घलेको मात्रै नभएर उनकै घरसँग जोडिएको नेपालीको घरमा पनि हालसालै चोरी भयो। आगामी अक्टोबरमा हुने स्थानीय चुनावमा तिनेन नगरपालिकाको सदस्य पदमा उम्मेद्वार रहेका बुद्ध बस्नेतको घर फोडेरै तीजको दिन करिब 20 तोला सुन नगद चोरी भयो। यहाँ हरेक हप्ता जसो नेपालीहरूका घरमा चोरीका घटना भइरहेका छन्। नेपालमा जस्तै बेल्जियममा पनि नेपाली महिलाहरूले तीजको एक महिना अघिबाट नै एक अर्कालाई निम्ता गरी दरखाने, तीजमा रमाउने काम गरे। यता दिदी बहिनीहरूले तीजका लागि बैंकमा राखेका गरगहना समेत निकालेर लगाउने र घरमा राख्ने गरेको थाहा पाएपछि चोरीका घटना बढेका हुन्। एनआरएनए बेल्जियमकी अध्यक्ष सीता सापकोटाले नेपाली लक्षित चोरीका घटना बढेको जानकारी दिँदै स्थानीय प्रहरी र मेयरसँग कुरा गरी चोरी नियन्त्रण र घटनाको विशेष अनुसन्धान गरिदिन आग्रह गरेको जानकारी दिइन्।
जब यो चोरी यसरी बढिसकेपछि अहिले पछिल्लो समय एनआरएन बेल्जियमले त्यहाँको मेयरसँग हामीले डेलिगेसन गइरहेका छौँ। त्यहाँको लुभेनको प्रहरीसँग हामीले सबभन्दा बढी चोरी लुभेनमा भएको हुनाले हामीले अरू सिटीमा नि भनिरहेका छौँ। एउटा अवेरनेस कार्यक्रममा हामीले के गर्न लागिरहेका छौँ भने यहाँको सेक्युरिटी कम्पनीसँग हामीले डिल गरिरहेका छौँ कि हरेक घरमा, जस्तो घर मेरो घरमा अहिले अलार्म राखेको छु, क्यामेरा राखेको छु, इनसाइड आउटसाइड, केही महँगो त पर्छ तर सधैँलाई सुरक्षित त भयो नि त। 5 मिनटभित्र पुलिस आइदिन्छ घरमा अलार्म लगायो भने, चोर इन्ट्री भएको अवस्थामा भने कमसेकम अरूमा कटौती गरेर भए पनि खाना लाउनमा अथवा चाहिँ हाम्रा शौकिनका कुराहरूलाई अलिकति कटौती गरेर पनि हरेक नेपालीले आफू सुरक्षित हुन यो गरिदिनुहोस्।
1 करोड 17 लाख बढी जनसङ्ख्या भएको युरोपेली मुलुक बेल्जियममा अहिले 10,000 बढीको संख्यामा नेपाली भाषीहरू बस्दै आएका छन्। बेल्जियमको राजधानी ब्रसेल्स युरोपियन युनियन र उत्तर अटलान्टिक सन्धि संगठन नाटोको मुख्यालय भएकाले पनि विश्व भू राजनीतिमा चर्चित छ। यहाँ 200 भन्दा बढी नेपाली आफ्नै व्यवसाय स्थापित गर्दै गर्दा गरगहना र नगद चोरीका घटनाले त्रसित बनाइरहेको छ। स्थानीय सरकार र प्रहरीमा एनआरएनए बेल्जियम मार्फत चोरी नियन्त्रण, घटनाको अनुसन्धानको पहल अघि बढेसँगै सुरक्षित हुने आशामा नेपालीहरू रहेका छन्।